नमस्कार। पछिल्लो 24 घण्टाका मुख्य मुख्य 10 खबर लिएर आज पनि उपस्थित भएका छौं। तपाई हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गर्न र यस्तै जानकारीमूलक सूचना तथा समाचारहरू छिटोभन्दा छिटो प्राप्त गर्नका लागि बेल आइकन पनि दबाइदिनुहोला। आइतबार बस्ने प्रतिनिधि सभाको बैठकमा संक्रमणकालीन न्याय सम्बन्धी विधेयक पेश हुने भएको छ। संघीय संसद सचिवालयले सार्वजनिक गरेको सम्भावित कार्यसूचीमा बैठकमा दुई विधेयक र संसद नियमावली पेश हुने सम्भावित कार्यसूची रहेको छ। दिउँसो 1 बजे बस्ने बैठकमा संवैधानिक परिषद काम कर्तव्य अधिकार र कार्यविधि सम्बन्धी पहिलो संशोधन विधेयक र बेपत्ता पारिएका व्यक्तिको छानबिन सत्य निरूपण तथा मेलमिलाप आयोग तेस्रो संशोधन विधेयक पेश हुने संघीय संसद सचिवालयले जनाएको छ। दुवै विधेयक कानून न्याय तथा संसदीय मामिला मन्त्रालयको समेत जिम्मेवारी सम्हालिरहनुभएका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले पेश गर्नुहुनेछ। यस्तै प्रतिनिधि सभा नियमावली मस्यौदा समितिका सभापति क्षेत्रबहादुर केसीले नियमावली मस्यौदाको प्रतिवेदनमाथि विचार गरियोस् भन्ने प्रस्ताव पनि पेश गर्नुहुने कार्यसूची छ। सत्ता साझेदार 10 दलहरूबीच आइतबार संघीय संसदमा प्रस्तुत हुने संक्रमणकालीन न्याय सम्बन्धी विधेयक र प्रधानमन्त्रीले लिने विश्वासको मतमा एकमतका साथ प्रस्तुत हुने सहमति बनेको छ। प्रधानमन्त्री निवास बालुवाटारमा शनिबार राति बसेको 10 दलका शीर्ष नेताहरूको बैठकले संसदमा प्रस्तुत गर्न लागि सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता व्यक्ति छानबिन आयोग सम्बन्धी विधेयकमा एकमतका साथ प्रस्तुत हुने सहमति गरेको हो। यस्तै प्रतिनिधि सभामा सोमबार सरकारले विश्वासको मत लिने कार्यक्रम छ। नेपाली कंग्रेसका प्रमुख सचेतक रमेश लेखकले बेपत्ता पारिएका व्यक्ति र सत्य निरूपण तथा मेलमिलाप आयोग सम्बन्धी विधेयक कुनै एक राजनैतिक दलको मात्रै विषयवस्तु नभएको बताउनु भएको छ। प्रतिनिधि सभाका सभामुख देवराज घिमिरेले संसदीय दलका प्रमुख सचेतक र सचेतकहरूसँग गर्नुभएको छलफलपछि संचारकर्मीसँग कुराकानी गर्दै उहाँले विधेयक कुनै एक राजनैतिक दलको मात्र नभई राष्ट्रिय विषय भएकाले सबै राजनैतिक दलहरू मिलेर अघि बढाउन आवश्यक रहेकोमा जोड़ दिनुभएको हो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सोमबार विश्वासको मत लिने भएपछि दलहरूले तयारी पनि तीव्र पारेका छन्। नेपाली कंग्रेसले केन्द्रीय कार्य सम्पादन समितिको बैठक बोलाएको छ। आइतबार केन्द्रीय कार्य सम्पादन समितिको बैठक बोलाइएको पार्टीका मुख्य सचिव कृष्णप्रसाद पौडेलले बताउनुभयो। बैठकमा प्रधानमन्त्रीको विश्वासको मत, मन्त्री परिषद विस्तार, पार्टीबाट मन्त्रीको छनौट लगायतका विषयमा छलफल हुनेछ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले विश्वासको मत लिए लगत्तै मन्त्री परिषद विस्तार हुने भएको छ। राष्ट्रपतिको निर्वाचनमा प्रचण्डले एमाले नेतृत्वको गठबन्धन तोडेर कंग्रेससँग नयाँ गठबन्धन बनाएसँगै नेकपा एमाले र राप्रपाले सरकारलाई दिएको समर्थन फिर्ता लिएका छन्। प्रचण्ड नेतृत्वको सरकारलाई दिएको समर्थन फिर्ता सहित उनीहरू बाहिरिएपछि प्रधानमन्त्रीले विश्वासको मत लिन लाग्नु भएको हो। प्रचण्डलाई विश्वासको मत दिने नदिने भन्ने विषयमा रवि लामिछाने नेतृत्वको रासोपाले भने कुनै पनि निर्णय लिएको छैन। रासोपाले प्रचण्डलाई विश्वासको मत दिन नहुने कतिपयको तर्क छ। राष्ट्रपति रामचन्द्र पौडेलले संक्रमणकालीन न्यायको व्यवस्थापनमा राष्ट्रिय सहमति र एकता आवश्यक रहेको बताउनु भएको छ। देशभरका सांसदका लागि शीतल निवासमा आयोजित चियापान कार्यक्रमलाई सम्बोधन गर्दै राष्ट्रपति पौडेलले यस्तो बताउनु भएको हो। उहाँले संक्रमणकालीन न्यायको व्यवस्थापनका साथै आर्थिक क्षेत्रमा देखिएको असर, राजनीतिक उपलब्धिको रक्षा र जलवायु परिवर्तनले देखा पर्न थालेका असरको व्यवस्थापनमा पनि राष्ट्रिय सहमति आवश्यक रहेको बताउनुभयो। मुलुकमा अहिले चुनौती रहेको बताउँदै उहाँले राजनैतिक उपलब्धिलाई सदुपयोग गरी तीव्र आर्थिक सामाजिक रूपान्तरणमा ध्यान दिन नसके प्राप्त उपलब्धिमाथि नै प्रहार हुन सक्नेतर्फ गम्भीर हुनुपर्ने बताउनुभयो। लोकतान्त्रिक संस्थाहरू बलिया र कानून सम्मत भएनन् भने त्यस्ता संस्थाप्रति नागरिकका विश्वास धर्मराउने र व्यवस्थाप्रति वितृष्णा जाग्ने बताउँदै उहाँले त्यसतर्फ सजग हुने पनि बताउनुभयो। उहाँले संविधानको पालना र संरक्षण गर्ने विषयमा आफ्नो अबको प्रमुख दायित्व र कर्तव्य रहेको समेत बताउनु भएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले सरकारले ल्याएको बेपत्ता छानबिन तथा सत्य निरूपण सम्बन्धी विधेयकको प्रतिवाद गर्ने निर्णय गरेको छ। शनिबार सिंहदरबार स्थित संसदीय दलको कार्यालयमा बसेको राप्रपाको संसदीय दलको बैठकले सरकारले आइतबार प्रतिनिधि सभामा पेश गर्न लागेको विधेयकको प्रतिवाद गर्ने निर्णय गरेको प्रवक्ता ज्ञानेन्द्र शाहीले जानकारी दिनुभयो। विधेयक द्वन्द्वमा परेका नागरिकको न्यायका लागि नभई मान्छे मारेकाहरूलाई उन्मुक्ति दिन ल्याइएको बताउनुभयो। संसदीय दलको प्रमुख सचेतक समेत रहनुभएका शाहीले सरकारले ल्याउन लागेको विधेयकमा मानवाधिकारको विषयमा कारवाही गर्नुभन्दा उन्मुक्ति दिनु, हत्या गर्नेलाई उन्मुक्ति दिनु, बाँदर मुडे जस्ता ठूला घटनामा मान्छे मार्नेलाई उन्मुक्ति दिने विषय उल्लेख रहेको बताउनुभयो।
भिडियोको कुरालाई आफ्नो व्यक्तिगत जीवनसँग जोडिएको बताउँदै नायिका निता ढुङ्गानाले आक्रोश व्यक्त गरेकी छिन्। भिडियोमा देखाइएको दृश्यलाई व्यक्तिगत जीवनसँग जोडेर युट्युबमा भ्रामक हेडलाइनहरू आएपछि उनले सामाजिक सञ्जाल मार्फत आक्रोश पोखेकी हुन्। बिहिबार राजधानीमा निता अभिनीत म्युजिक भिडियो मरिहत्तेको एक पत्रकार सम्मेलन कार्यक्रमको आयोजना गरिएको थियो। उक्त कार्यक्रममा उनलाई भिडियो गर्दाको अनुभवबारे सोधिएको थियो। भिडियोमा उनी गर्भवती महिलाको भूमिकामा प्रस्तुत भएकी छन्। उनले सोही चरित्र निभाउँदाको अनुभवबारे मिडियामा आफ्ना धारणाहरू व्यक्त गरेकी थिइन्। अन्तर्वार्तापछि भिडियोहरू सार्वजनिक हुँदा युट्युबभरि आफू गर्भवती भएको र आमा बनेको हेडलाइन देखेपछि उनले भत्सना गरेकी हुन्। युट्युबमा आएका उक्त हेडलाइनको आफ्नो व्यक्तिगत जीवनमा समेत नकारात्मक प्रभाव परेको उनले बताइन्। युट्युबमा भने त्यस्ता प्रचलनप्रति उनले प्रेस काउन्सिललाई ध्यानाकर्षण गराएको बताएकी छिन्। उनले सामाजिक सञ्जालमा लेखेको स्ट्याटस यस्तो छ। कलाकार भएपछि विभिन्न चरित्र निर्वाह गर्नुपर्ने हुन्छ। विभिन्न चरित्र निर्वाह गर्ने क्रममा हामीले आफ्नो कर्म र धर्म निर्वाह गरिरहेका हुन्छौं। तर सिनेमा वा भिडियोमा प्रस्तुत गरिएका काल्पनिक दृश्य र चरित्रलाई पत्रकारले समाचार सम्प्रेषण गर्दा कलाकारको वास्तविक जीवनमा त्यस्ता घटना भएको हो भन्ने आशय दिने भ्रामक हेडलाइन राख्ने र साना ठूला सामाजिक सञ्जाल सञ्चालकले त्यस्ता दृश्य समेत गलत तरिकाले प्रस्तुत गर्ने गरेको कुरा नौलो भने होइन। यस्ता क्रियाकलापले धेरै कलाकारको जीवनमा नकारात्मक प्रभाव परिरहेको छ। त्यस्तो प्रचलनप्रति मेरो घोर भत्सना छ। बिहिबार मात्र म अभिनीत मरिहत्ते बोलको म्युजिक भिडियो सार्वजनिक गर्नका लागि एक पत्रकार सम्मेलन भएको थियो। तर त्यहाँ पुगेका पत्रकारले भिडियोको कुरालाई मेरो व्यक्तिगत जीवनसँग जोडेर भ्रामक हेडलाइन लेखेका छन्, जुन आपत्तिजनक छ। मेरो जीवनमा यसले नकारात्मक प्रभाव पारेको छ। यस्ता क्रियाकलापप्रति प्रेस काउन्सिललाई म ध्यानाकर्षण गराउन चाहन्छु। धन्यवाद, उहाँले लेख्नु भएको छ। नेपालको सार्वजनिक ऋण बढेर 20 खर्ब 79 अर्ब रुपैयाँ भन्दा धेरै पुगेको छ। अर्थ मन्त्रालयका अनुसार चालु आर्थिक वर्षको 8 महिनामा नेपालको सार्वजनिक ऋण 3.39 प्रतिशतले बढेर 20 खर्ब 79 अर्ब 72 करोड़ रुपैयाँ पुगेको हो। साउनदेखि फागुनसम्म सरकारले 85 अर्ब रुपैयाँ आन्तरिक र 62 अर्ब रुपैयाँ वैदेशिक गरी 1 खर्ब 47 अर्ब रुपैयाँ ऋण लिएको छ। यस्तै 8 महिनामा सरकारले 62 अर्ब आन्तरिक ऋण र 18 अर्ब बाह्य ऋण गरी 18 अर्ब रुपैयाँ चुक्ता गरेको छ। 8 महिनामा 1 खर्ब 47 अर्ब रुपैयाँ ऋण लिँदा पनि 80 अर्ब रुपैयाँ चुक्ता गरेकाले सरकारको ऋण 68 अर्ब रुपैयाँले बढेको हो। कुल ऋणमध्ये 10 अर्ब 9 करोड 93 रुपैयाँ आन्तरिक र 10 खर्ब 69 अर्ब 78 करोड रुपैयाँ वैदेशिक ऋण रहेको छ। माओवादी सशस्त्र संघर्ष र क्रान्तिका क्रममा शहादत प्राप्त गर्ने शहीदहरूको नामावली नेपाल राजपत्रमा प्रकाशित भएको छ। मन्त्री परिषदको बैठकले निर्णय गरे अनुसार नेपालमा भएको 10 वर्षे जनयुद्ध र 2062-63 सालको जनआन्दोलनमा शहादत प्राप्त गरेका शहीदको विवरण राजपत्रमा प्रकाशित गरिएको हो। गत फागुन 15 गते प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको अध्यक्षतामा बसेको मन्त्री परिषदको बैठकले जनयुद्धदेखि विस्तृत शान्ति सम्झौताको अवधिसम्म भएका शहीदहरूको नामावली राजपत्रमा प्रकाशित गरी शहीदको मान्यता दिने निर्णय गरेको थियो। मन्त्री परिषदको निर्णयपछि गृह मन्त्रालयले 77वटै जिल्ला प्रशासन कार्यालयमा पत्र पठाएर शहीदको अभिलेख माग गरेको थियो। 77 जिल्लाबाट प्राप्त केही अभिलेखका आधारमा 8371 जनाको नामावली राजपत्रमा प्रकाशित भएको छ। सूची अनुसार सबैभन्दा बढी रोल्पाका 753 शहीद छन् भने रुकुमका 584 र कालीकोटका 433 छन्। सबैभन्दा कम शहीद भक्तपुरका 6 जना, काठमाडौँका 7 र ललितपुरका 14 छन्। यससँगै जनयुद्धकालमा राज्य र विद्रोही पक्षबाट ज्यान गुमाएका नागरिकले राष्ट्रिय शहीदको मान्यता पाएका हुन्। मिटर ब्याज पीडित 70 जनाको टोली महोत्तरीबाट काठमाडौँ प्रस्थान गरेको छ। 3 दिनअघि महोत्तरीबाट यात्रा शुरू गरेको टोली शनिबार सर्लाहीको हरिवन पुगेको छ। टोलीले 14 दिनमा काठमाडौँ आइपुग्ने लक्ष्य लिएको छ। सहभागीका अनुसार तमसुक व्यवस्था खारेज गर, कब्जा गरिएका सम्पत्ति फिर्ता गर, मिटर ब्याजेको ऋण तिर्दा पनि तमसुक फिर्ता नगरी उल्टै मुद्दा लगाएर जेल पठाइएका पीडितलाई रिहा गर, यौन शोषण गर्ने मिटर ब्याजीलाई कारवाही गर लगायतका माग राखी मागपत्र बुझाइएको थियो। तर सुनवाई नभएपछि न्यायका लागि काठमाडौँ प्रस्थान गरेका हुन्। सरकारले मिटर ब्याज सम्बन्धी कानून बनाउनु पर्ने पनि उनीहरूले माग गरेका छन्। मिटर ब्याज पीडित टोली बर्दिवास हेटौँडा हुँदै काठमाडौँ आइपुग्नेछ। र काठमाडौँ 2बाट निर्वाचित राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद सोभिता गौतमले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई भेटेर आफ्नो निर्वाचन क्षेत्रका विभिन्न सरोकारका विषयमा छलफल गर्नुभएको छ। खास गरी मूलपानीमा निर्माणाधीन क्रिकेट रंगशालालाई पूर्णता दिनुपर्ने विषयमा उहाँले जोड़ दिनुभएको छ। वर्षौंदेखि अलपत्र बनेको मूलपानी रंगशालालाई चाँडो सिद्ध्याएर अन्तर्राष्ट्रिय म्याच खेल्न योग्य बनाउनु पर्नेमा उहाँले प्रधानमन्त्रीको ध्यानाकर्षण गराउनुभयो। प्रधानमन्त्री प्रचण्डले यसमा सकारात्मक जवाब दिनुभएको छ। गौतमले प्रधानमन्त्रीलाई एकपटक मूलपानी रंगशालामै प्रत्यक्ष अवलोकन गर्न पनि आग्रह गर्नुभएको थियो। प्रचण्डले आफू आउन तयार रहेको भन्दै त्यसका लागि संयोजन गर्न पनि गौतमलाई भन्नुभएको छ। 20 वर्षदेखि निर्माण सुरु भएको मूलपानी रंगशाला जग्गाको मुआवजा, बजेट लगायतका समस्याले अहिलेसम्म पनि सम्पन्न हुन सकेको छैन। अहिले सबै विवादहरू सल्टिएर कन्स्ट्रक्सनको काम मात्रै बाँकी छ। प्रधानमन्त्रीले मूलपानी र चितवनका दुई रंगशाला सफल पार्न सरकार प्रतिबद्ध रहेको बताउनुभयो। भेटमा गौतमले कोटेश्वरको जाम, एयरपोर्टको खहरे, मनोहरा करिडोर लगायतका विषयमा पनि प्रधानमन्त्रीको ध्यानाकर्षण गराउनुभयो। प्रचण्डले आफ्नो निर्वाचन क्षेत्रका समस्याप्रति संवेदनशीलता देखाएकोमा गौतमलाई धन्यवाद पनि दिनुभएको छ। आजका लागि मुख्य 10 खबर यति नै। तपाईलाई हाम्रो भिडियो र समाचार कस्तो लाग्यो कृपया प्रतिक्रिया दिन नभुल्नुहोला अनि यस्तै जानकारीमूलक समाचारका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरी बेल आइकन थिच्न पनि नभुल्नुहोला। नमस्ते।